यो ढोकाबाट टिचर आइरहेछ, गुड मर्निङ सर भन्नु पनि छैन, केही पनि छैन। यस्ता खालका विद्यार्थी यार। Do you understand? अब एसई आउन तिमीहरूको अब 2-3 महिना मात्र बाँकी छ। अब त्यसको लागि तिमीले आज प्रश्न सोध्छु, को कतिले चाहिँ राम्रोसँग जाने अहिले थाहा हुन्छ, को कति पास हुन्छन् को कति फेल हुन्छन् त्यो त थाहा भइहाल्छ नि। ल म चाहिँ सोध्न सुरु गरिहाल्छु है।
सर, म त तपाईँले पढाउनु भएका कुरा सबै भन्न सक्छु।
चुप लाग त साले आइएससी टिचरको छोरो भएर पनि साले मैले पढाएको मात्र थाहा छ भन्छ, तैँले त अलि धेरै प्रश्नको उत्तर दिनुपर्ने हुन्छ, कुरो बुझिस्?
अच्छा सर, तपाईँले खाने कुनै 11वटा रक्सीको नाम म इङ्ग्लिसबाट।
होइन होइन, भाइले अलिकति जिस्किएर भनेको, मैले खाने यही मात्र हो। चाहिँ त्यसो भए भाइ तिम्रो पालि अलि पछाडि हुन्छ, लास्टतिर हुन्छ। अहिले चाहिँ ए खुल्लेर उठिहाल त, पहिले यति सक्नु पर्यो। टेन्स कति प्रकारका हुन्छन् भन्छ?
Inches later.
Tense कति प्रकारका हुन्छन्?
A few moments later.
होइन ए गधा, तँलाई मैले जे भन्यो त्यही भन भनेको, तँलाई त मैले काल कति किसिमका हुन्छन् भनेको।
Eventually. Meanwhile. One eternity later.
होइन ए गधा, तँलाई मैले जे भन्यो त्यही भन भनेको हो। काल कति किसिमका हुन्छन्?
होइन ए विद्यार्थी, यसलाई के भएको छ ल भन त? होइन उल्टै मलाई पो गधा भनेर मर्यो त। होइन तँलाई के भएको छ ल भन्छ?
मलाई त सर लास्टै गाह्रो भइरहेछ।
किन गाह्रो भयो तँलाई? बाहिर पानी परिरहेको छ त्यसैले कि त तैँले पनि यस्तो तानेर आइस्।
हजुर सर, हिजो तपाईँ आउनु भएर कोदाको लोकल रक्सी निकै नै राम्रो हुन्छ भनेर भन्नुभयो। आज यसो अलि खाएर आएको सर, लास्टै झ्याप बनाइदियो अहिले त। यता हेर्नुहोस् न।
ल ल पढाएछ तँलाई, यो त्यसो पो रहेछ है, धेरै पढाएछ तँलाई। आमा बुबा गुण छोराछोरी लाग्छन् भन्थे, गुरु गुण पनि एउटा चेलो लाग्यो ल। अब यता सुन केटा, म त इङ्ग्लिस टिचर भएकोले सधैँ यस्तो टुर्पे हानेर इङ्ग्लिस भइरहन्छु, अनि तँ पनि सधैँ यस्तो हानेर आउनुपर्छ नि, कुरो बुझिस्?
यस सर यस, अहिले भने अलि बोमेट होला होला भने जस्तो छ सर।
ए तँ चिन्ता नले, यता तेरो गुरु छ, तँलाई बोमेट भयो भने म हेल्प गरिहाल्छु नि। बरु यहाँ सुन केटा, तँ चाहिँ भोलिबाट यो गाउँको यो कोदोको झोल नखाएर यदि म जस्तै इङ्ग्लिस टिचर बन्यो भने अब विदेशबाट आएको विदेशी झोल खाएर आउनु होइन। यो गाउँको यो चाहिँ कोदोको झोलले त्यति काम गर्दैन, कुरो बुझिस्?
कोदाको लोकलले पनि सर अलिअलि इङ्ग्लिस त आउन आउन खोज्ने रहेछ।
ए मलाई नि त्यस्तै भएको थियो, पहिला पहिला सिक्ने टाइम यस्तै यास नो गो सिकेर अहिले चाहिँ लोमा आएको थियो। फेरि इङ्ग्लिस चाहिँ उयो पढ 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 चपाइदिन्छु, आई चाटिदिन्छु।
हो र सर, मलाई नि त्यस्तै बनाइदिनु पर्यो। बरु विदेशी खाए अनुसार अब कति हुन्छ पैसाको बिल चाहिँ म तिरुला हुन्छ सर।
त्यो त भइहाल्छ, तैँले तिरे नि मैले तिरे नि उयो के अरे होइन।
A few inches later. A few moments later.
यो इङ्ग्लिस खाएर मान्छे नै इङ्ग्लिस भयो त भइहाल्यो नि।
Eventually. Meanwhile.
अनि सुन, म त आजकल यो चाहिँ चटनी खाँदा पनि यो इङ्ग्लिस नै चटनी खान्छु, बुझिस्?
One eternity later.
अल राइट सर, एकदम दुई दम तिन दम ठिक कुरो हो सर हजुरले भनेको। ल म पनि त्यस्तै बन्न चाहन्छु सर।
अर्को कुनै यहाँ सुन, यो एसईई दिन जाने टाइममा पनि यसो हानेर गयो भने कोही सुपरिन्टेन्डेन्ट पनि हुँदैनन्, कोही चाहिँ पुलिस पनि मै हो भन्न पाउँदैनन्, कोही सेक्युरिटी गार्ड पनि मै हो भन्न पाउँदैनन्, सब तै हुन्छ। बिन्दासले एसईई दिने होइन।
हो र सर? त्यसो भए त गजबै हुन्छ क्या है। स्कुल मध्येको सबैभन्दा टप चाहिँ मै हुन्छु होला है। फेरि पार्टी चाहिँ दह्रो हुन्छ सर।
तँ त यसै त्यसै पास भइहाल्छस् नि। म एसएलसी दिने बेला यस्तो टुर्पे तानेर गएको थिएँ, त्यसपछि त रिजल्ट आएको हाम्रो स्कुलको सबैभन्दा बढी मार्क नल्याउने भनेको म यो कुरो बुझिस्, त्यहाँसम्मको हैसियतको मान्छे हो।
ओहो हो र सर?
अनि सामान्य सोध्छस् मलाई?
अनि सरले के भन्नुभएको थियो, सबैभन्दा बढी ल्याउने कि नल्याउने रे?
या जेसुकै हो या, ती बितेका कुरा चाहिँ त्यस्तै हुन्। बरु त स्कुल टप कसरी आउने त्यसको बारे ध्यान दिनु पर्यो। यो इङ्ग्लिस विशेषज्ञ टिचरसँग कोर्स लिने काम गर, यताउता अल्मलिने काम नगर।
एकदम तयार छु सर, बरु तपाईँ मलाई नयाँ नयाँ किसिमको कोच दिँदै रहनुहोस् है।
ए तँ चिन्ता नले, अझै 2.5-3 महिना छन् भनेपछि त्यहाँसम्म तँलाई फिट बनाए त भइहाल्यो नि। कति चिन्ता लिएको तैँले। हे सुन, इङ्ग्लिस विषयको लागि विदेशी रम खाए भइहाल्छ, अनि यो नेपाली विषयको लागि नेपालमा बनेको खाए भइहाल्छ, अनि यो सामाजिक विषयको लागि हाम्रै गाउँ समाजमा बनाइएको त्यो local ठर्रा मिल्छ नि, त अहिले कोदोको झोल खाएर आएको छस् नि, त्यो सामाजिक विषयको लागि त भइहाल्यो, तैँले खाइहालिस्।
A few moments later. Eventually. Meanwhile, one eternity later.
अब आवश्यक पऱ्यो भने बेला बेलामा खाँदै गर्नु। अहिले तत्काल तैँले यी मैले भनेका विषयहरूको तयारी गर, बाँकी अन्य विषयको जानकारी म गराउँदै गरौँ होला। अनि यहाँ सुन अर्को कुरा, यो फरक फरक विषयको लागि फरक फरक माल खाँदाखेरि भने नि यो चटनी पनि फरक फरक खानुपर्छ, नत्र भने गुल्टिन्छस् भाइ।
11 वर्ष हुँदा क्यारिकेचर गर्न थाले, कलाकार बन्छु भनी निरन्तर पाइला चाले। दुई दिनको जिन्दगीमा मरिलानु के छ, हाँस्न र हँसाउन कमेडी गर्न थाले। या
एरिया मैनी अन्य भिडियो हेर्नको लागि महेश बटला युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला है त।